ढोटेलाई शुभकामना दिँदाखेरि दुई लाइन लेखेको थिएँ, त्यो मात्रै वाचन गर्छु। यो चाहिँ खास गरी यो कवितै भन्नु भने नि यो मैले शुभकामना दिनलाई हाम्रो समुदायलाई लेखेको अस्ति मङ्गलबार बिहान। यो चाहिँ यस्तो छ। संस्कार बिर्सेकाहरूले सम्झिउन् आफ्ना मान्यजनलाई, संस्कार बिर्सेकाहरूले सम्झिउन् आफ्ना मान्यजनलाई, संस्कृति बिर्सेकाहरूले सम्झिउन् आफ्नो थाक थलोलाई, संस्कृति बिर्सेकाहरूले सम्झिउन् आफ्नो थाक थलोलाई, परम्परा बिर्सेकाहरूले सम्झिउन् चाडपर्व र खेतीपातीलाई, परम्परा बिर्सेकाहरूले सम्झिउन् चाडपर्व र खेतीपातीलाई। म सोचिरहन्छु कहिलेकाहीँ कहाँ छ मेरो संस्कृति, म सोचिरहन्छु कहिलेकाहीँ कहाँ छ मेरो संस्कृति, जहाँ थियो आफ्नैपनको प्रकृति, जहाँ थियो आफ्नैपनको प्रकृति। त्यसैले रोधी खोज्न दोहोरी र बारमा टोलाइरहने प्रियजनहरू, त्यसैले रोधी खोज्न दोहोरी र बारमा टोलाइरहने प्रियजनहरू, आउनुहोस् न आज एक दिन ढोटेमा रमाऊ, आउनुहोस् न आज एक दिन ढोटेमा रमाऊ। धन्यवाद। नेपालका अध्यक्ष आदरणीय दिदी गौरी गुरुङलाई अनुरोध गर्दै यो कार्यक्रम सञ्चालनको दौरानमा केही त्रुटिहरू भएमा म तपाईँहरूसँग क्षमा प्रार्थी छु भन्दै म गुरुङ साहित्यिक मञ्च नेपालको महासचिव तपाईँहरूसँग बिदा चाहन्छु। नमस्कार।